भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री रमेश लेखकले राजिनामा दिनुपर्ने अनि जेल जानुपर्ने चेतावनी। गृहमन्त्री रमेश लेखक के के प्रश्नबाट भाग्न पाउँदैनन्? अहिलेसम्म के के प्रमाण फेला पारेका छन् त? काङ्ग्रेसले गृहमन्त्री रमेश लेखकलाई हटाउलान् त? गृहमन्त्रीको राजिनामा गराउने पक्षमा एमाले अख्तियारले रमेश लेखकको छानबिनलाई बढाएको छ त? नेपाली काङ्ग्रेसका नेताहरूले पनि मागे गृहमन्त्री रमेश लेखकको राजिनामा। काङ्ग्रेसभित्रै ठूलो लफडा। दर्शक महानुभावहरू नमस्कार। वर्तमान समयमा गृहमन्त्री रमेश लेखकको राजिनामा माग भइरहेको छ। गृहमन्त्रीले राजिनामा नदिए चर्को आन्दोलन गर्ने चेतावनी समेत दिन थालिएको छ। जनताले पनि अब गृहमन्त्रीले राजिनामा दिनुपर्ने र जेल जानुपर्ने भन्दै सामाजिक सञ्जालमा आक्रोश व्यक्त गरिरहेका छन्। यदि यसमा गृहमन्त्रीकै हात छ र गृहमन्त्रीकै संलग्नता छ भने राजिनामा मात्र नभई जेल पनि जानुपर्ने जनताले चेतावनी दिएका छन्। केही अन्य दलका नेताहरूले समेत त्यसबारेमा बोल्दै उनले गल्ती गरेका रहेछन् भने उनी संलग्न देखिए भने कडाभन्दा कडा कारबाहीसहित सजाय भोग्नुपर्छ भन्दै चर्को विरोध गरिरहेका छन्। दर्शकबिनहरू, गृहमन्त्री रमेश लेखक के के प्रश्नबाट भाग्न पाउँदैनन् त? गृहमन्त्री रमेश लेखक यसअघि प्रतिपक्षी बेन्चमै त्यसबेलाको प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसद लेखकले तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र गृहमन्त्री रवि लामिछाने विरुद्ध गरेका प्रहार, हाउभाउ, कटाक्ष उपेक्षा समेत गर्न सकिँदैन। उपेक्षा गर्न नसकिने किसिमको हुने गर्थे। भाषामा बलियो पकड बनाएका लेखकले प्रचण्ड र लामिछानेलाई नेपाली शब्दले नपुगेर मिर्जा गालिबको उर्दू शेर समेतले ललकारेको प्रसङ्ग पुरानो भएको छैन। तर नेपालमा अक्सर भेटिने मौसमी नैतिकताको विडम्बनाकै कारण गृहमन्त्री रमेश लेखक पनि त्यसैमा समाहित हुन पुगेका हुन्। देशमा रोजगारीको सम्भावना नदेखेर विदेश हिँड्न खोजेका श्रमिक युवाहरूलाई एयरपोर्टमा नाङ्गेझार पारेर लुट्ने दुष्कर्ममा जुन गृह जोडिएको देखिन्छ त्यसलाई त लेखकले तोड्न पो खोज्नुपर्ने हो। तर यहाँ अझ त्यसलाई अख्तियार दुरुपयोगको अनुसन्धान आयोगले छानबिनका लागि समात्दा गृहमन्त्री लेखक खुसी हुनुपर्नेमा उनी उल्टै तनावमा देखिन्छन्। यो सँगै विगतमा लेखकले उठाउने गरेको कानुनी तथा नैतिक प्रश्नहरू पनि आफैतिर फर्केका छन्। उनले पोहोर असारसम्म प्रतिपक्षबाट उरालेका स्वरहरू कालान्तरमा वजनहीन साबित भएका छन्। गृहमन्त्री रमेश लेखक तनावमा पर्नुको पृष्ठभूमि खोतल्दै जाने हो भने हामी आश्चर्यचकित मात्र होइन, उल्टै विस्मित समेत हुनेछौँ। किनभने यस क्रममा गृह प्रशासनको संलग्नता र सङ्गठित अपराध समेत उदाङ्गो भएको छ। यो अपराध कर्ममा लागेका मानिसहरू अरू कोही नभएर गृहमन्त्रीकै सचिवालयका सदस्यहरू हुन् भन्ने प्रमाणित भइसकेको छ। अख्तियार मुखारोपी भनेका सहसचिव तीर्थराज भट्टराईलाई गृहमन्त्रीकै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पठाएको देखिन्छ। यहाँ स्वभावैले पनि आशंका उठ्छ, कतै गृहमन्त्री यो सङ्गठित अपराधको हिस्सेदार त थिएनन्? सहसचिव भट्टराईले अध्यागमन कार्यालयमा बसेर मानव बेचबिखनको सङ्गठित जालो निर्माण गरेको अख्तियारको प्रारम्भिक ठहर छ। उनले दैनिक लाखौं असुली गरेका आधारहरू भेटिएका छन्। यतिबेला कङ्ग्रेसका मात्रै नभएर एमालेका नेताहरू समेत एउटा कर्मचारीले गरेको गल्तीमा मन्त्रीमाथि किन प्रश्न तेर्साइरहेको भनेका छन्। सत्ता शक्तिको बलमा जवाफदेहिता फेरि एकपटक पराजित हुने सन्देह पैदा भइरहेको छ। गृहमन्त्री लेखकले आफू मन्त्रालयमा आउने बित्तिकै कामकाजी चुस्त खालको बनाउने संरचना बनाउने परिकल्पना गरेका थिए। त्यसअनुसार उनले विभिन्न मन्त्रालयबाट सक्षम कर्मचारी पहिचान गर्ने र टिममा सामेल गर्ने प्रयास पनि गरे। तर समय बित्दै जाँदा उनले संरचनालाई उपेक्षा गरेर व्यक्ति विशेषमा बढ्ता रुचि दिन थालेको तिनै उच्च तहका कर्मचारीबाट पत्ता लाग्न थालेको थियो। अझ गृहमन्त्री लेखकको त यिनै विवादित सहसचिव भट्टराई मन्त्रालय आएको बेलामा देखाउने गरेको हिमचिम अपाच्य किसिमको हुने गर्थ्यो। मन्त्री त्यस बेलामा जारी रहेका महत्त्वपूर्ण बैठकहरू समेत छोडेर गोप्य कक्षतर्फ दगुर्ने गर्थे। निरन्तर जसो आफ्ना तहका कर्मचारीहरूलाई पर्खाएर अध्यागमन कार्यालयका प्रमुखसँग गोप्य कोठामा छिर्नुपर्ने के बाध्यता आइलाग्थ्यो उनलाई?
के यसले मन्त्री लेखकमाथि आर्थिक लेनदेनको आशंकालाई बल दिँदैन र? याद गर्नुपर्ने पक्ष के छ भने गृहमन्त्री रमेश लेखकलाई विमानस्थलको अध्यागमनमा कुनै पनि बेलामा अख्तियारले छापा हान्न सक्छ भन्ने पूर्व सूचना समेत थियो। यसको अर्थ गडबडी त्यहाँ पहिले नैदेखि चालु थियो र उनले त्यसमा संलग्न अधिकारी र कर्मचारी विरुद्ध कदम चाल्न खोजेको देखिएन। सबैभन्दा अनौठो त यो छ कि अख्तियारले छापा मार्नुभन्दा अघि मध्यरातमा गृहमन्त्री यसबारेमा चनाखो सहयोगका लागि होइन, उल्टै मुख्य अभियुक्तलाई सरुवा गर्ने निर्णयमा पुग्छन्। अध्यागमन विभागलाई समेत जानकारी नदिई उनी अध्यागमन कार्यालयका कर्मचारीको टिम फेरिरहन्छन्। गृहमन्त्री लेखकमाथि प्रश्न उठ्ने केही आधारहरू छन्। मन्त्रालयका साना काम र कारबाही कर्मचारी व्यवस्थापनमा हस्तक्षेप गर्ने उनले महत्त्वपूर्ण पोस्टिङमा आफू नै निर्णायक बन्ने गर्थे। काठमाडौँका प्रमुख जिल्ला अधिकारी जयनारायण आचार्यदेखि भ्रष्टाचारीको आरोपबाट प्राविधिक रूपमा मात्र सफाई पाएका लालबाबु कवारी जस्ता विवादास्पद कर्मचारीलाई महत्त्वपूर्ण र संवेदनशील ठाउँमा पोस्टिङ गर्नुले नै उनको भूमिकामाथि थप शङ्का पैदा भएको हो। सानातिना विवादमा अहिलेसम्म खासै प्रश्न नउठेका कारण गृहमन्त्री रमेश लेखकले शङ्काको सुविधा पाएका थिएनन्। अब प्रश्न उठेपछि यस्ता विवादित व्यक्तिहरूलाई किन संवेदनशील ठाउँमा छानी छानी पठाउने निर्णय भएको थियो? यो भने उनै लेखकले जिम्मेवार प्रश्नको जवाब दिनुपर्छ। यसको जवाब आएन भने मिर्जा गालिबका शेरहरूलाई हतियार बनाएर गरेका प्रहारहरू स्वयं उनैमाथि बज्रिनेछन्। यस्तो अप्रिय अवस्था पैदा नहोस् भन्ने बारेमा प्रधानमन्त्री केपी शर्मा ओली, सत्ता साझेदार काङ्ग्रेस नेतृत्व समेत संवेदनशील बन्नुपर्छ र आवश्यक कदम चाल्नुपर्छ, नत्र गल्ती हो र गल्ती हो भन्ने छुट दिने चलनले निरन्तरता पाइराख्नेछ भन्दै उनका भनाइ राखेका छन्। बिहे गरेर हनिमुन पनि मनाउन नपाउँदै रोजगारीका लागि विदेश हिँडेका युवालाई अहिलेको राज्य संस्थापन विरुद्ध थप विरोधी बनाइराख्नेछ। तसर्थ यतिबेला लेखकको जवाफ अपेक्षित छ। खास गरी उनले बनाएको सचिवालय छनौट गरी पठाएका कार्यालय सचिव र मन्त्रालयकै वरिष्ठ तहका अधिकारी विमानस्थल अध्यागमन मार्फत गरिब श्रमिक युवाको रकम असुलीमा संलग्न देखिएका छन्। उनीहरूले गरेको शङ्कास्पद गतिविधि र संवादमै प्राविधिक छानबिन गर्नुपर्ने हुन्छ। यसमा गृहले सहयोग गर्छ भन्नेमा विधिको शासन भएको देशमा उच्च सरकारी तहप्रति यस्तो शङ्का पैदा हुनु त नपर्ने हो, तर विगतमा गृहमन्त्री बनेका व्यक्तिहरूले खेलेका भूमिका र प्रहरीमाथि त्यसले पारेको दबाब हेर्दा गृहमन्त्रीहरूलाई ढुक्कले पत्याउने आधार भने छैन। आफ्ना कारण छानबिन प्रभावित पो हुने हो कि भनी शङ्का निवारण गर्न उपयुक्त कदम चाल्ने जिम्मा मन्त्री लेखककै हो। तर उनी पदमा बसेर आफूले गलत गरेको प्रमाणित भए। उनी राजनीतिबाट अलग हुन्छु वा यस्तो उस्तो गर्छु भन्न थालेका छन्। अझ कतिले त पदमा बहाल रहेर आफ्नै ज्यानको धम्की दिने समेत कमसल चलन चलाए। अस्थायी अवधिका पदहरू त्याग्छु भन्न नसक्नेले राजनीति नै त्याग्छु या जीवन नै त्याग्छु भन्ने त होला नि। मेलोड्रामाटिक तरिका अबको जमानामा अलि पुरानो भएन र? अब मन्त्री लेखकले त चित्त बुझ्दो जवाब दिएर अनुसन्धानलाई सघाउन आवश्यक मार्ग प्रशस्त गर्नुपर्छ। यो आजको सबैभन्दा साधारण सत्य हो। अब नेपाली काङ्ग्रेसले लेखकको गृहमन्त्री पदबारे के निर्णय लेला, यो भने हेर्न नै बाँकी छ। यद्यपि नेकपा एमाले भने उनले राजीनामा दिनुपर्ने बताइरहेका छन्। यसबाहेक अन्य दलहरूले समेत राजीनामा मात्रै दिएर भएन, जेलै जानुपर्ने समेत बताइरहेका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँको प्रतिक्रिया के छ? कृपया कमेन्ट बक्समा आफ्नो प्रतिक्रिया लेख्न नभुल्नुहोला। हस्त धन्यवाद।